पनि अनि सुप भयो अनि पानीपुरी। डेन्जर फ्रेसै भयो म त। के लिएर आएँ थाहा छ? रेनकोट भनेर सोच्नुभयो होला, तर रेनकोट होइन। त्यो पानीको त्यो धारामा जोड्ने। Hello guys, welcome back to my channel and you are watching Neha Vlog. अनि तपाईँहरूले मलाई सधैँ चाहिँ देखिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ अनि माया पनि गरिदिइराख्नु भएको छ। अनि म एकदमै खुसी छु हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि नै म यहाँसम्म छु। अनि अझै पनि अपेक्षा गरेकी छु होइन, धेरै माया गर्नुहुनेछ भनेर। सो आज चाहिँ म तपाईँहरूलाई अब धेरै नबोलिकन के भन्न चाहन्छु भने, अब बाहिरको मौसम पनि एकदम क्लियर छ होइन। अब यति धेरै पानी पऱ्यो, यति धेरै पानी पऱ्यो, अनि त्यसपछि अब अहिले चाहिँ एकदम राम्रो भएको छ। सो म आज एकछिन आउटिङ हुँदैछु र अनि आजको मेन उयो चाहिँ मेरो चाहिँ प्लान चाहिँ के हो भने, मलाई एकदमै पानीपुरी खानु मन लागेको छ नि त होइन। सो म तपाईँहरूलाई आज चाहिँ पानीपुरी, म बाहिर गएको भन्दा पनि म तपाईँहरूलाई चाहिँ पानीपुरी एकदम स्पेसल खानुहुन्छ भने चाहिँ मसँग एकदमै आउनु पऱ्यो क्या, जोइन हुनु पऱ्यो क्या मसँग होइन। सो हामी सबैजना मिलेर चाहिँ नि अहिले पानीपुरी खानुपर्छ। अहिले भने चाहिँ म बाहिर गएँ। ओके, भरे म तपाईँहरूसँग पानीपुरी खानेछु है त, प्रतीक्षा गर्नुहोला होइन। अनि पानीपुरी सँगै बनाएर खानुपर्छ है त। म चाहिँ नि अब बाहिर जाँदैछु होइन। ओके, म चाहिँ नि फाइनली बाहिर गएर पनि घर आइसकेँ। अब चाहिँ काम चाहिँ केही पनि भएन मेरो होइन। मेरो काम जे जति सोचेर गएको थिएँ त्यो चाहिँ नि भएन। सो म आएँ यत्तिकै, यत्तिकै भन्दा पनि अब बाहिर यतातिर त मेरोतिर त पानी परेको थिएन, तर बाहिर बाहिरतिर चाहिँ पानी परेको नै थिएछ। सिमसिम सिमसिम। त्यही भएर म चाहिँ के लिएर आएँ थाहा छ? रेनकोट भनेर सोच्नुभयो होला, तर रेनकोट होइन। मैले त त्यो पानीको त्यो धारामा जोड्ने टुटी पो बोकेर आएँ क्या, टुटी 25 रुपियाँ गोटा अरे। सो मैले दुईवटा बोकेर आएँ, किनभने मेरो काम भएन। अब यो भए पनि कामै हो होइन, चाहिएको थियो। सो यो बोकेर आएँ। पानीपुरीको लागि धनियाँ खोजेँ, धनियाँ पनि मैले पाइनँ। अब त्यतिकै खान्छु होला। ओके, अब चाहिँ म पानीपुरीतर्फ लागेँ है त। पानीपुरी अब पकाउने के के कसो कसो गर्ने त्यो सबै हामी सबै मिलेर पकाऊँ है त। ओके, अनि तपाईँहरूलाई भनिसकेँ। अब चाहिँ के गर्छु भने म आलु उसिन्छु होइन, आलु उसिन्छु अनि खाने है त पानीपुरी। ओके, पानीपुरी चाहिँ के हो, पानीपुरी 1 केजीको लिएर आएको छु होइन। पानीपुरीको सब्जी बनाउने अनि पानीपुरीको सुप, प्याज, आलु सबै हाल्नु हो। ओके गाइस, हेर्नुहोस् होइन, अब गर्मी छ, यसरी काँक्रा खानुपर्छ। यो धनकुटाको काँक्रा हो क्या, मिठो छ। ओके, अब चाहिँ म चाहिँ पानीपुरी बनाउनुको लागि आलु उकाउँदैछु। अब यो आलु उकाइसकेपछि चाहिँ म पानीपुरी बनाएको देखाउँछु। मजाले आलु यसरी उकाउनु पर्छ।
सुप बनाउनुको लागि कागती, पानीपुरी मसलाको पाउडर। के अब चाहिँ मजाले रेडी भइसकेको छ। म्यास पोट्याटो होइन, म्यास पोट्याटो पनि, अनि सुप भयो, अनि पानीपुरी। हेलो गाइस, स्टार्ट गरेँ। दामी भएछ हौ, आफै बनाएको चटपटे भइआएको भन्दा दामी भएछ। तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ होइन, अल्छी नगर्नुहोस् है, आफै बनाएर खाने हो। जिन्दगी एक बारको हो, सब आफै गर्ने हो। एक बारको जिन्दगीमा जे खानु मन लाग्यो अहिले खाइहाल्ने हो, भरेको के विश्वास होइन। सो खाइहाल्ने हो, म चाहिँ त्यस्तो गर्छु। डेन्जर फ्रेसै भयो म त। ओके, म चाहिँ यति फ्रेस भएँ होइन, हुन त खाइसकिनँ, यो अब म राख्छु होइन। अनि यस मलाई खानु मन लागेको थियो, त्यही भएर किन चटपटे भैयाकोमै गइराख्ने, किन हामी सक्दैनौँ र घरमा बनाएर खाने भनेर मैले चाहिँ आफै घरमा ट्राई गरेको हो। यस्तो मिठो भयो होइन, जस आफूलाई टेस्ट एकदमै मिठो, आफ्नो भनेको जस्तै टेस्ट पनि भयो। म्यास पोट्याटो यस्तो डेन्जर पिरो होइन, त्यही हो। अनि आफूलाई जस्तो खानु मन लाग्यो त्यस्तै नै भयो। म एकदमै मनभित्रै छुने गरी पुग्यो मलाई। अब यसको टेस्टहरूले गर्दा पनि अनि अघाइ पनि मजाले अघाइ पनि। सो यस फेरि पनि म तपाईँहरूलाई पनि भन्छु, एक बारको जिन्दगीमा अल्छी नगरौँ, कोही कसैलाई नपर्खौँ, यसले बनाएर खान्छ त्यसले बनाएर खान्छ नभनौँ, हामी आफै नै बनाएर खान सक्छौँ होइन हरेक कुरा। सो मैले चाहिँ आज खाएर देखाएँ तपाईँहरूलाई। यस मेरो भनाइ यस्तै हो। ओके, मैले चाहिँ यति भन्दै आजलाई चाहिँ bye. Watch till the end अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, टक्क सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ म बिदा चाहेँ। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मैले खाएको, मैले बनाएको, त्यसमा पनि तपाईँहरूले मजाले कमेन्ट गर्नु सक्नुहुन्छ है त। ओहो, बाई the way मैले चाहिँ पानीपुरीको रेसिपी चाहिँ भन्नै बिर्सेछु होइन। सो फेरि पनि म ब्याक भएँ, लुगा फेरिसकेँ। पानीपुरीको रेसिपी चाहिँ नि के थियो भने त्यो म्यास पट्याटोमा चाहिँ नि पट्याटो त अभियसली भइ नै गयो होइन। अनि त्यो म्यास गर्दाखेरि चाहिँ मैले के लगाएँ भने अकबरे खुर्सानी यति धेरै लगाएँ होइन, लाइक 17 कि त 19वटा लगाएँ। यस्तो दामी पिरो भएको थियो होइन। अनि त्यसपछि झोलमा चाहिँ नि त्यही कागती पाँचवटा छवटा लगाएँ कागतीको रस। अनि त्यसपछि उयो लगाएँ। अनि मसँग धनियाँ चाहिँ थिएन, किनभने घरमा आफै खाने हो, किन धनियाँ भनेर। It's okay. अघि म बाहिर जाँदा पनि धनियाँ चाहिँ भेटिनँ क्या। सो अनि त्यस्तो थियो। अनि त्यसपछि पुरी त तपाईँहरूलाई थाहा छँदैछ होइन, पुरी चाहिँ अनि तेलमा फुलाएँ, सर फुलाएँ। अनि त्यति भयो मेरो रेसिपी चाहिँ नि है।